विचार गर्नुभयो, म त यसै खुसी छु त, आफ्नो कार्य सफल भइहाल्यो।
हो नि, भयो भयो भयो
यो सीता बिचरा 14 महिनासम्म रावणले लगेर जङ्गलमा राख्यो, के के भयो, दुःख भयो।
भयो नि त,
मेरो काम त सीतालाई खुसी दिलाउनु हो नि भनेर त्यो जब भीमसेनले रामलाई दिएको थियो माला, अनि रामको पालो आफ्ना दाहिने अर्धाङ्गिनी सीतालाई दिनुभयो।
हो नि हो। दिनुभयो प्रभु,
अनि सीताले के गर्नुभयो? हो, यो सबै तारतम्य मिलाउने त हनुमान हुन् नि।
के गर्नुभयो? हो हो हो,
हनुमानलाई खुसी पार्नुपर्छ, जसले आफ्नो काम गर्छ त्यसलाई खुसी पार्ने हो भन्ने जस्तो भएछ सीतालाई।
बल्ल आएछन् हनुमान।
अनि सीताको पालो रामले सीतालाई, सीताले चाहिँ नि नारायण दिन हनुमान।
हरि हरि
यो हनुमान भनेको एउटा साधारण बाँदर होइन।
हो नि हो नि,
हेर्नु, यो हनुमान भनेको राम जत्तिकै शक्तिमान पुरुष हुन्। यो हनुमान त उनै रामको भागको पाएको जन्म भएको हनुमान हो।
हो
उसको शक्ति शिवजीले प्राण हालिदिएको।
हो
हनुमानको बाउको नाम केसरी, आमाको नाम अञ्जना।
हो,
अब केसरीलाई सन्तान नहुने श्राप परेको रहेछ बाउलाई।
ए
अब अञ्जना चाहिँ छोरो पाउँ भनेर तपस बस्छन्।
हो हो हो,
विन्ध्याचल पहाडमा गएर तपस बस्दै गर्दा बालले लगेर त्यो राम त्यो कौशल्या महारानीको भाइ केसरालाई खसालिदिएको र त्यही खाएर अनि गर्भ रहेर जन्मेका हनुमान।
ए हो,
ठ्याक्क हनुमान जन्मिए, बिहानी पख जन्मेछन् 4 बजीतिर। यो बिहान जन्मिया मान्छे भाग्यमानी पनि अनि मलाई भोक लाग्यो भनेर के खाउँ के खाउँ भयो। अनि सूर्य उदाउँदै गर्दा रातो एउटा फल जस्तो मानेछन् हनुमान।
ए
ए मलाई भोक लाग्यो भने अब के त्यही खाइदिन्छु भनेर झ्याप्प उडेर गएर सूर्यलाई झ्याप समातेर मुखमा हालिदिएछ।
ल खा, हाल्दे, ल खा त।
त्यो हनुमानको मुख पुक्क किन भयो? सूर्यलाई मुखमा हाल्यो भए निल्या होइन। अनि हाकार भए त देउताहरू लौ बर्बाद पर्यो, लौ बर्बाद पर्यो भनेर बुद्धि गरेर हनुमानको मुखबाट निकाले सूर्यलाई।
ए
अब हनुमान दिएको फोटो हेरेर त पुक्क गाला फुलाएको, सूर्यलाई निल्न तयार परेका।
हो हो, हेरेन तान्नु तपाईँको
त्यस्तो शक्तिशाली भने हनुमान हो। अब 400 कोषको समुद्र त उडेर जाने,
जानु पर्यो नि त। हो, के
कसैले सक्छ? हनुमान नभए त रामले सीता ल्याउन गाह्रै पर्छ।
गाह्रै पर्यो।
त्यस्तो थियो। यसरी जब शक्तिशाली हनुमान जब भगवान रामको नामले
ले ले ले,
त्यहाँ लड्ने लड्न है नाच्ने मान्छे।
समुद्र पनि नारायण उडेर लङ्कामा ठुलो शक्तिशाली पराक्रम गरे।
हरे राम।
रावणको कान्छो छोरो यक्ष कुमारलाई पनि मार्दै लङ्का जलाए फर्केर आए।
आए आए आए,
त्यसै भएर हनुमान रामभन्दा पनि शक्तिशाली छन्।
त्यो पनि हो हो,
हनुमान जसले हनुमानको पाठ गर्छ नि बिहान, हनुमान चालिसा पढ्नुहोस्, हनुमानको फोटो राखेर पूजा गर्नुहोस्, तपाईँहरूलाई रोगै लाग्दैन।
हजुर हजुर, हो हो, लाग्दैन प्रभु।
शत्रु त पैताला मुनि बस्छ अरे हनुमान। शत्रु नाश हुने, रोग नलाग्ने, सीताको कुरा पुरा हुने हनुमान चालिसा भने यस्तो शक्ति छ हनुमानमा।
हो हो,
यसरी अनि सीताको पालो चट्ट हनुमानलाई दिन्छन्। लो हनुमान, यो सबै तारतम्य मिलाउँदा तिमी नै हौ, यो माला ल तिमी लगाऊ भनेर चाहिँ सीताजीले हनुमानको हातमा दिइन्।
ए हो हो हो, दिन दिन
हनुमानको माला यसो हेर्न थाल्यो, हेर्छ यता पल्टाउँछ, बाँदर न हो।
लौ खा, हो नि हो,
यो माला अमूल्य माला थियो।
छ थियो,
अनि त सीताले दिइसके त हनुमानले त के गर्न थाल्यो भने यसो मुखमा पो हाल्यो।
के गर्ला? ल
नारायण लाग्यो टोकिनलाई।
फालिदिन्छ।
लौ।
अब यसरी दुई चारवटा त टोकिसकिहाल्यो।
सक्यो।
अनि सबै चुपचाप छन्, कोही बोलेका छैनन्।
छैन।
अनि रामलाई पनि अलिकति हनुमानले ठुलो आग्रह गरेर हे हनुमान, के गरेका तिमीले?
हो त अनि।
त्यसो नगर बाबु, अमूल्य माला हो भन्दै भन्दा हनुमान के भने, के को अमूल्य प्रभु?
हो नि।
म त यो भित्र सीताराम छन् कि छैनन् भनेर हेरेको, खै त छैनन् त, जतिवटा टोकेर खोज्दा पनि सीताराम त छैन त, यहाँ पो भन्छ हनुमान त।
ए छैन, हो।
हे मलाई कहाँ मालामा हुन्छ? ए हुन्छन्, त्यसरी हुँदैन।
नचुए भइगयो।
ल देखाउ त भने यसरी दुई हातले आफ्नो छाती फ्याट्ट खोलेर छाती यसरी भ्याट्ट चिरेको त राम र सीता त हनुमानको छातीभित्र पो रहेछ।
ए
सारा लोकहरूलाई देखाइदियो हनुमान।
देखाइदिए हो।
हो भक्त भने यस्तो हुनुपर्छ प्रभु, यो माला त के अमूल्य, मेरो लागि त यो केही पनि होइन।
होइन।
को भन्छन्?
ल
कति बेर नाचेन।
देखाइदिए।
आसरजे।